चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया। कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
ए छोटे, फेरि भन् त, आफ्ना गाउँको भाइ साथीलाई कसले बाँधेर राख्छ?
या गुरु, त्यो मोटे दाइले मलाई रिस उठायो के, त्यही भएर जे पाए त्यही भनिदिन्थेँ मैले।
तँलाई भाते मोटेले रिस उठायो भनेर तँ जे पाए त्यही बोल्दै हिँड्ने हो। हेर, तिमीले जे सुन्यौ गलत सुन्यौ। मोटेले छोटेलाई रिस उठाएछ, कारवाही गर्छ भनेर त्यसले त्यस्तो बोलेछ। तिमीहरूले चिन्ता मान्नु पर्दैन।
हामीले राम्रोसँग बुझ्यौँ यी कुराहरू सुन्दै गर्दा। तपाईँ त झिगे माछा जस्तै अगाडि पनि सर्ने पछाडि पनि सर्ने, दुई जिब्रे जस्तो लाग्यो मलाई त तपाईँ, बुझ्नुभयो?
हेर दिलमाया, मैले अहिलेसम्म कसैलाई कुभलो चिताएको छैन, चिताउन पनि नपरोस्। त्यही माथि तिमीहरू त मेरो आफ्नै मान्छे।
खोइ दाइ, हिजो आज तपाईँको बोली र व्यवहार हेर्दा विश्वास गर्ने खालकै छैन। कसरी विश्वास गरौँ हो दाइ तपाईँलाई?
कालु, यो दाइलाई विश्वास गर्नु हुँदैन है, यो दाइ विश्वास गर्ने खालको मान्छे होइन।
हेर दिलमाया, तिमीले मलाई गलत बुझ्दैछौ। मलाई अहिले हतार छ, म जान्छु।
यो मान्छेलाई विश्वास गर्नु हुँदैन। हाम्रो मिलन हराउनुमा पक्कै पनि यिनको हात छ जस्तो लाग्छ मलाई, बुझ्यौ?
सुभाष, के भयो तिमीलाई? निकै निराश देखिन्छौ त। सन्चो छैन कि क्या हो?
मलाई केही भएको छैन सम्झना। बाआमाको याद आएकोले गर्दा अलिकति निराश भएको जस्तो देखिएको होला।
बाआमाको यादले मात्र यस्तो निराश त नहुन पर्ने हो सुभाष। तिम्रो मनमा अरू नै कुनै पीडा छ जस्तो लाग्छ मलाई।
तिमीलाई त्यस्तो लागेको मात्रै हो सम्झना, मलाई केही पनि भएको छैन। अनि सुन न, तिमीसँग अस्ति आउने साथी सहर कहिले फर्किन्छ?
खै सुभाष, त्यो त मलाई पनि थाहा भएन। कति दिनको लागि आएको हो कुन्नी।
ए हो र? ल ल ठिकै छ।
सुभाष, घर जाने होइन? जाउँ हिँड अब।
जाने हो, तिमी जाँदै गर, म एकछिनमा आउँछु नि।
ल ल सुभाष, तिमी आउँदै गर, म जान्छु।
मसला पानीपुरी आम चुरी छुरी दाल मसला पानीपुरी 1 2 10।
हेर त उता।
यो तातो रिसमा त्यो फटाहरू भेटेको भए बाउको बे देखाइदिन्थेँ मैले तिनीहरू।
बाउको बिहा होइन ढिलो, तिनीको नाम निशाना मेटाइदिन्थे यो पृथ्वीबाट, नभेटेर मात्रै पो त।
काँचै लुकेर बसेको छ होला ती फटाहरू।
मिलन, तिमीलाई एउटा कुरा भन्छु हुन्छ?
भन, तेरो अन्तिम इच्छा के हो?
धेरै ठुलो कुरा नगर्न मिलन, बन्धनमा परेको मान्छेले ठुलो कुरा गर्न मिल्दैन कि। अनि मैले के भन्न खोजेको भने नि मिलन, तेरो घरको सम्पूर्ण जग्गाको कागजपत्र मलाई ले, अनि बल्ल तल मैले यहाँबाट छुटकारा दिन्छु।
ओइ, गाउँले दाजुभाइको नाउँमा कलङ्क, तँलाई मेरो कागजपत्र किन चाहियो?
आफ्नै गाउँको दाजुभाइलाई कागजपत्र नदिएर कसलाई दिन्छस् त? दिन पर्यो नि बाबु।
दिन्न, के गर्छस् गर।
त्यसो भए कागजपत्र दिन्नस् भने माथिको आदेश नआएसम्म त यहीँ सर्छस्।
तिनीहरू कतै गएको छैन ढिलु, यही गाउँको सेरोफेरोमा छ तिनीहरू। तिनीहरूलाई भेट्यो भने यही खुकुरीले छ्याप्पी छ्याप छप्काउनुपर्छ।
उठ बरु, छिटो खोज्न जाऊ, यहाँ बसेर समस्याको समाधान हुँदैन। हिँड, छिटो खोज्न जाऊ बरु।
होइन, तपाईँहरू कता हिँड्नु भएको लौरो खुकुरी बोकेर?
मान्छे काट्न छ आज यो गाउँमा, आज रगतको खोला बग्छ।
के भन्नुभएको तपाईँले? कसलाई काट्न भन्नुभएको हो?
यो गाउँमा कसै कसैलाई काट्न छ, त्यसलाई भेट्यो भने चट्टै काट्छु। हिँड ढिलो, जाउँ।
सम्झना दिदी, आज त घरै हुनुहुन्छ?
अँ बिन्दु, म घरमै छु। तिमी आयौ? आऊ बस। अनि बिन्दु, के छ त तिम्रो हालखबर? अनि घरमा बाबा आमालाई सन्चै छ होला नि?
अँ दिदी, सबै सन्चै छन्। घर बस्न साह्रै अल्छी लाग्यो, त्यही भएर तपाईँकोमा आएको।
ल ल बिन्दु, तिमी बस्दै गर, भित्र चिया बनाएको छु, लिएर आउँछु अनि खाउँला।
ल ल दिदी, चिया लिएर आउनु। अनि दिदी, चर्पी कता छ?
त्यही पर हेर त।
सम्झना दिदी, चिया खाइसकेपछि यसो गाउँतिर घुम्न जाउँ न है।
ल ल हुन्छ। यो जाडोयाममा कसरी बच्ने भनेर जनचेतना फैलाउन पनि छ, घुम्न पनि हुन्छ, दुवै काम एकैचोटि हुन्छ, जाउँला नि।
एकछिन है, ट्राई है दाइ।
होइन साइला भाइ, तिमीलाई त सधैँ मैले बाटामै भेट्छु त यार।
ल दाइ पनि कस्तो उल्का कुरो गर्नुहुन्छ। तपाईँलाई पनि त मैले जहिले बाटामै भेट्छु। यसो तपाईँकै घरतिर जाउँ कि भनेर हिँडेको, बाटोमै भेट हुनुभयो, राम्रो लाग्यो। दाइ, तपाईँ र मेरो दिनचर्या यसरी नै त बितिरहेको छ दाइ।
अहिले भने साइलाले राम्रो कुरा गर्यो। अनि साइला, बन्जरो बोकेर कता जान लागेको?
कता हुनु र दाइ? यो गाउँमा घाँस दाउरा कुटो कोदालो नगरे खान पाउँदैन। अनि तपाईँ कता हिँड्नुभयो त नि दाइ?
तिम्रो र मेरो उस्तै त हो नि भाइ। घरमा एउटा भैँसी र दुई चारवटा बाख्रा पालेछ, त्यही भएर अलिकति घाँस काटौँ कि भनेर हिँडेको।
यस्तै हो दाइ, यस्तै हो। अब त जाउँ होला दाइ,
तिमी कता जाने हो र?
जङ्गलतिर जाने हो दाइ। अब जुन जङ्गल गए पनि दाजुभाइसँगै जाने हो के रे, जाऊँ भयो।
ल जाउँ त, जाउँ जाउँ, हिँड यता जाउँ।
कालु, हामीले हाम्रो छोरालाई केही गरी पनि भेट्न सकेनौँ। न त छोरा भेटियो, न त ती पापीहरू नै भेटिए। अब के गर्ने? म त थाकिसकेँ। लौ न कालु, मेरो छोरालाई जसरी भए पनि छिटो खोजेर ल्याइदिनु पर्यो। मलाई त मेरो छोरा बिना बाँच्नै गाह्रो भइसक्यो। म के गरौँ अब?
तिमी यसरी रोएर आफैलाई कमजोर नबनाऊ डिलु। तिमी कमजोर हुनु भनेको म कमजोर हुनु हो। तिमी यसरी नरौ, आफैलाई यसरी कमजोर नबनाऊ।
9-9 महिना कोखमा राखेर जन्माए, हुर्काए, यी आँखा अगाडि टुकुन टुकुन खेलिहेर्थ्यो। यत्रै थियो, त्यसलाई यी हातहरू हत्केलामा खेलाउँदै हुर्काएर जवान बनाए। आज त्यही जवान छोरालाई कसले कहाँ लग्यो, के गर्यो थाहा छैन। जिउँदो छ कि मरेको छ त्यो पनि थाहा छैन। यस्तो हुँदासम्म पनि कुन चाहिँ आमा चुपचाप बस्न सक्छ र? कालु, मेरो छोरा जसरी पनि बचाइदेऊ, मलाई मेरो छोरा खोजेर ल्याइदेऊ कालु।
मलाई पनि सम्झना छ डिलु, यी हातले त्यसलाई खेलाउँदै हुर्काउँदै जवान छोरा बनायो। आज ती जवान छोरालाई ती पापीहरू लगेर कहाँ बेपत्ता बनाएको छ। कुन चाहिँ बाबुआमा होला त्यत्रो जवान छोरालाई बेपत्ता बनाउँदा खुसी भएर हिँड्न सक्ने?
तर छ नि कालु, त्यो पापीहरूले हाम्रो परिवारमा त्यस्तो कर्म गरेर ठिक गरेन। त्यो पापीहरूलाई जहाँ भेट्यो त्यहीँ काट्न पर्छ, बुझ्यौ तिमीले?
तिमीले ठिक भन्यो डिलु, ती पापीहरूलाई काट्नै पर्छ।
गुरु दर्शन।
दर्शन दर्शन
गुरु दर्शन।
दर्शन।
ल भन्नु गुरु, के कामले बोलाउनु भयो कुन्नी?
उताको काम के भइरहेछ? मिलनको अवस्था कस्तो छ?
मिलनको अवस्था ठिक छ गुरु, तर गाउँलेहरूले थाहा पाए जस्तो छ। अबदेखि हामी एकदम होसियार भएर काम गर्नुपर्छ। अस्ति तपाईँ र म गफ गर्दै जाँदाखेरि तिनीहरूले थाहा पाए जस्तो लाग्यो, तर त्यो चाहिँ मलाई थाहा भएन। तपाईँले त्यत्तिकै गाला मान्नुभयो।
गुरु तपाईँले आदेश दिनुभयो भने त्यो मिलन त्यहीँ सिद्धिन्छ। भन्नुहोस् के गर्नु?
तँलाई मैले भनेको होइन, त्यो मिलनको लाल पूर्जा कागजपत्र नल्याएसम्म केही गर्न मिल्दैन।
त्यो त हो।
हे गुरु, सकिन्छ कि सकिँदैन? मिलन महँगो छोरो, ज्यादै ज्यात्रो छ गुरु। त्यही ठाउँमा सक्काको भए चाहिँ सकिएला, नत्र गाह्रै छ।
छोटे, अस्ति मैले जे गरेँ नि, दिलमाया र कालुको अगाडि जे गरेँ त्यसको लागि क्षमा प्रार्थी छु। अप्ठ्यारो परेको बेलामा त्यस्तो घटना घट्न सक्छ।
ल ल गुरु, मैले बुझेँ। अब यसरी खुला ठाउँमा बसेर गफ नगरौँ, ती गाउँलेले सुन्छ। अब जाउँ भयो है।
जाउँ त जाउँ, ठिक भन्यो, जाउँ।
जान लागेको?
कतै होइन, सम्झना दिदीकोमा जान लागेको।
ए ल ल, राम्ररी जाऊ है।
हस् हुन्छ। अनि तपाईँ कता गएर आउनुभएको हो नि?
कतै पनि होइन, त्यो माथितिर गाउँतिर गएर एकछिन यहाँ बसेको।
ए हो र?
अँ साँच्ची, एउटा कुरा त सोध्नै भुलेछु।
के कुरा हो त्यस्तो, सोध्नुहोस् न।
अनि तिमी सहर कहिले फर्किन्छौ?
म अलि समय गाउँमै बस्छु। यो गाउँको घर कुर्ने मान्छे पनि कोही छैन, त्यही भएर अलि समय गाउँमै बस्ने सोचेको छु।
ए त्यसो भए त झनै राम्रै कुरा हो।
ए ल ल, तपाईँलाई पनि ढिलो भयो होला, अहिलेलाई छुटाउँला।
मुक्ति भाइ सन्चै छौ? के छ खबर?
हजुर, म सन्चै छु। होइन, किन बोलाउनु भएको र मलाई त्यत्तिकै?
के भयो तँलाई त्यस्तो बोलाउनै नहुने?
बोल्न बोलाउन नहुने भन्ने होइन, तर जबदेखि तपाईँ यो गाउँमा आउनुभयो अशान्ति फैलिन थाल्यो। अलिक विचार पुर्याइदिनुहोस् है।
हेर मुक्ति, मैले त्यस्तो केही गरेको छैन।
होइन,
तिमी अलि भरममा परे जस्तो छ।
तपाईँ हामीसँग राम्रो बन्न खोज्नुहुन्छ, फेरि तपाईँको मान्छेहरूले यो गाउँमा अशान्ति मचाइरहेको छ। अनि यो गाउँको सोझो छोटेर मोटे पनि तपाईँको पछि हिँडेर बिग्रिरहेको छ।
मोटे र छुटेले के गर्यो र त्यस्तो?
के गर्यो के गरेन भने तिनीहरूलाई नै सोध्नुहोस्। मेरो इच्छा भनेको यो हो कि हामी सबैजना यो गाउँमा शान्तिसँग बस्न पाओस्।
तिमीले भने जस्तै म तिनीहरूमाथि निगरानी राख्छु।
हेरौँ ल अब यो गाउँमा कस्तो व्यवहार देखिन्छ तपाईँहरूको। नत्र भए यो गाउँको सबै मानिसहरू एकजुट हुन आवश्यक छ।
ल हात देऊ त, बिस्तारै बिस्तारै
कालु, हाम्रो छोरा हराएको पनि यतिका दिन भइसक्यो। छोराको यादले सताएर थुप्रै रात भयो ननिदाएको पनि। म एकछिन सुत्छु है।
सुत्नु हुँदैन ढिलो, हाम्रो उद्देश्य पुरा भएको छैन। जुन दिन हाम्रो उद्देश्य पुरा हुन्छ नि त्यो दिन मात्र आनन्दले सुत्नुपर्छ। बरु जाउँ।
कस्तो थकाइ लाग्यो, तर के गर्नु, यत्रो काम म आफू एक्लैले गर्नुपर्छ, फेरि भोक पनि लागिरहेछ।
ल सर अहिले।
ए आफै बुढा आफै बुढी, बिहानै उठ्छु आफै भन्छु मुक्ति आज त बारीमा काम गर्न जा, अनि खाजा पनि बोक। त्यसैले ए मकै खान पाइरहेको छु। धेरै धेरै धन्यवाद मेरो मन तिमीलाई।
पल्ला घरे साइला दाइ बिरामी छ भन्ने सुनेको थिएँ। एकछिन गएर रक्तचाप कस्तो छ नापेर आउनु पर्ने। त्यहीँ जान पनि भ्याएको छैन। अब भात खाएर जानु पर्ला।
ए तिमीहरूलाई बाटोमा भेट भयो, अनि छोरालाई कता कता खोज्यौ त?
कहाँ पाएर भेट्नु नि गुरु दाई, जताततै खोजिसक्यो। अह, कहीँ कतै पनि भेटेन। त्यो चोर गदाहरूले हाम्रो छोरालाई कता लगेर गुमगाम पार्यो, के अत्तो पत्तो नै भएन।
हेर दिलमाया, त्यो बाबुको खोजीमा म पनि दिनरात लागिराखेको छु, चिन्ता नगर।
खोइ दाइ, टाठो बाठो पनि तपाईँ, हुने खाने पनि तपाईँ। फेरि अस्तिको कुरा हेर्दा तपाईँकै ती पुच्छरहरूले पो हो कि जस्तो लाग्छ। अनि हामीलाई माया गर्ने पनि तपाईँ। खै के हो के हो बुझ्नै नसक्ने।
हेर कालु, जुन कुरा तिमीले सोचिरहेका छौ नि त्यो सबै सत्य होइन। जुन दिनदेखि तिमीसँग भेट भएको थियो त्यो दिनदेखिबाट मलाई एउटै घरको परिवार जस्तो लाग्छ तिमीहरूलाई। बुझ्यौ तिमीहरूले?
तपाईँले भन्नुभएको त ठिकै हो, तर मेरो विचारमा पनि जब तपाईँ यो गाउँमा आउनुभयो तबबाट यो गाउँमा धेरै आतङ्कहरू मचिन थालेको। फेरि कता कता लाग्छ तपाईँले हामीलाई साँच्चीकै माया गर्नुहुन्छ जस्तो लाग्छ। खै के हो के हो, केही बुझ्नै नसकिने।
मैले भनिसकेँ त, मेरो एक मुठी सास रहन्जेल तिमीहरूलाई माया गर्छु।
दाइ, त्यसो भए हाम्रो छोरा कसको हातमा पर्यो होला त? यसो अन्दाज लगाउनु त।
मिलनको बारेमा मलाई पनि त्यति धेरै जानकारी भएन। मिलनलाई कसले लयो, कहाँ लयो, कहाँ राख्यो त्यो बारेमा मलाई पनि जानकारी छैन। म अलि अन्यलमा छु।
लौ न गुरु दाई, मेरो छोरालाई जसरी भए पनि छिटोभन्दा छिटो खोज्नु पर्यो।
यो विषयमा तिमीहरूले चिन्ता नगर। जतिसक्दो चाँडो मिलनलाई म खोज खबर गर्छु।
लतेन दाई, अहिलेलाई हामी जान्छु। हाम्रो छोराको विषयमा राम्रोसँग खोजखबरको लागि अगाडि बढिदिनुहोस् है। लतेन दाई, अहिलेलाई हामी जान्छौँ। हाम्रो छोराको बारेमा राम्रोसँग खोज तलासको लागि अगाडि बढिदिनु होला। तर ती चोर फटाहरूलाई भेट्यो भने यो खुकुरीले मुल्ला काटे चाहिँ काटिदिन्छु। दाई, अहिलेलाई हामी जान्छौँ। जाउँ।
तँहरूको छोरा मर्छ अनि कालु तँ झ्याल खान जान्छस्।
मिलन, ए बाबु मिलन, के गर्दैछ साथी?
तेरो बाउ गर्दैछु डाका।
ए म डाका? अब तैँले मेरो खुट्टै खान्छस् साले। अनि मिलने, तँ यहाँबाट फुत्केर गइहालिस् भने के काम गर्छस् भन् त?
सबैभन्दा पहिला त र तेरो साथीहरूलाई मारिदिन्छु।
तैँले हामीलाई मार्ने? साले।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया साथ सपोर्ट साथै लाइक।